श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। भो गङ्गाधरणाय नमः। ॐ श्री राधा कृष्णाभ्यां नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयन योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। ॐ हरि हरे नमः। परमानन्द परम आनन्द सुखमय हरिहरका दिव्यमय लीलामृत महात्म्य अमृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय शम्भो हर महादेव। सर्वराजै GNN 80 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत गंगा दशहरा विशेष एवं पुरुषोत्तम महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ मंगलमय रहोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय शम्भो हर महादेव। जय गंगाधर हर शिव जय गिरिजाधीश पां मां पालय नित्यं कृपया जगदीश। ॐ हर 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 महादेव। कैलाशे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। हर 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 महादेव। कैलाशे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। गौरी शंकर भगवान की जय, गंगाधरण भगवान की जय, लक्ष्मी नारायण भगवान की जय। परम आनंद सुखमय भगवानका दिव्यमय लीलामृतहरू छन्। सूर्यवंश शिरोमणि रघुकुल तिलक प्रभु रामको पूर्वजमा बडो धर्मात्मा परमप्रिय जनहरू हुनुभयो। उहाँहरूले विशेष गरेर तपस्या गरेर गङ्गा महारानीलाई यो पृथ्वी तलमा बोलाउनु भयो, आमन्त्रण गर्नुभयो। त्यो आमन्त्रण गरिएको दिव्यमय पावन्यमय समय गङ्गा दशहरा महापर्व हो। गङ्गा दशहरा ज्येष्ठ महिनाको शुक्ल पक्षीय प्रतिपदाबाट ज्येष्ठ महिनाको शुक्ल पक्षीय दशमी अथवा आजको दिनसम्म दशमी तिथि गङ्गा दशहराको स्नान दान महापुण्य गर्ने पुण्य तिथिसम्मको यो दशैं दिनको महापर्वलाई गङ्गा दशहरा भनिएको छ। सज्जन वृन्दहरू, सम्पूर्ण प्रकारका कर्मेन्द्रिय र ज्ञानेन्द्रिय आदि अहंकार चित्त बुद्धिहरूलाई शुद्धि गर्नका लागि यो गङ्गा दशहरा महापर्व हाम्रा अगाडि आइरहनु भएको छ। जानेर नजानेर जन्मात्रले कायिक वाचिक मानसिक रूपले पाप भइरहेका हुन्छन्। ए मनचङ्गा कटौतीमा गङ्गा, मैले कुनै पनि पाप ताप गरेको छैन, यसैले मैले केही गर्नु पुण्य दानहरू गर्नु पर्दैन हामी भन्दछौँ। जन्मेर सज्जन वृन्दहरू पृथ्वीमा टेकिएपछि श्वास फेर्दा होस्, हिँड्दाखेरि होस्, जानेर वा नजानेर पनि कुनै प्रकारका पाप कर्महरू भइरहेका हुन्छन्। वाणीद्वारा भइरहेका हुन्छन्, देखाइद्वारा भइरहेका हुन्छन्, गमनमा हिँड्दाखेरि भइरहेका हुन्छन्। त्यसैले जानेर नजानेर गरिएका ती दोषहरू पनि पखाल्नका लागि यो गङ्गा दशहरा बडो सक्षम छ। र यो मन्दिर शुद्धि गर्नका लागि कथारूपी गङ्गामा स्नान गर्नुपर्दछ। निगम कल्पतरोर गलितं फलम शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः भनेर शुकदेव स्वामीले आज्ञा भएको छ। भनेको सारा वेद वेदाङ्गहरूका शास्त्र पुण्यहरूमा डुल्की लगाएर स्नान गर्नुहोस्। सारा प्रकारका विकारहरूलाई नाश गर्नका लागि स्वर्गबाट पाल्नु भएकी गङ्गा जो जाह्नवी बगिरहनु भएको छ त्यहाँ गएर स्नान गर्नुहोस्। अनेक मन्त्र रूपी गङ्गामा स्नान गरेर शरीरलाई विशुद्धिकरण गर्नुहोस्। बारम्बार जन्म मृत्यु रूप भइरहने दुःखदायी संसारमा सुख रूप परमात्मालाई प्राप्त गर्नका लागि गङ्गामा स्नान गर्नुहोस्। त्यसैले कसरी गर्ने? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। भगवानले यो आज्ञा भन्यो कि उसलाई पूजा गर, उसलाई पूजा गर, त्यसलाई पूजा नगर, त्यसलाई पूजा नगर, उसलाई पूजा नगर, मलाई नै मात्रै गर। उसले त्यो पनि भन्यो, तिमीलाई जे जे मन लाग्छ सोही गर, तर गर के गर भन्दाखेरिमा श्रवण गर। गुरु महात्मा महामनीषीहरूबाट शास्त्र आफै बोल्दैन सज्जन वृन्दहरू, अगाडि ग्रन्थ छ, ग्रन्थ बोल्दैन, प्वाक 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 लाएर बोल्दैन। ग्रन्थलाई बोलाउनेवाला आचार्य मां विजानीय नाम मन्येत कर्हिचित् न मर्तव्यं मे दोषानम अर्थ दोषो व्यवस्थितः। शास्त्रलाई बुझेका गुरु पाण्डित्य महापुरुषहरूले वाचन गर्नुहुन्छ। त्यो वाचन गरेर जब श्रवण गराउनुहुन्छ नि, बसेर सुन्नुहोस्, त्यसबाट पार्टीको गुदी फल निक्लिन्छ।
के भन्छन् वेदहरूले, के भन्छन् उपनिषदहरूले, के भन्दैछन् शास्त्रहरूले, के भन्दैछन् देवी भागवतले, के भन्दैछ शिव पुराणले, के भन्दैछ मार्कण्डेय पुराणले, भगवान बुद्ध भगवानले निर्वाणको पथमा हिँड्नका लागि के आदेश गर्दै हुनुहुन्छ। आफ्ना शिष्य प्रशिष्य हजारौं जनमात्रका लागि आज 160 देशमा लगभग निर्वाणको स्वरूप भगवान सिद्धार्थ गौतमद्वारा बुद्धत्व ज्ञानको जो प्रचार गरिबक्स्यो त्यो फैलिएको छ र उहाँले त्यो ज्ञान जसरी दिनुभएको छ त्यो ज्ञानमा डुबुल्की लगाउनुहोस्। ज्ञान भनेको बुर्क उफ्रेर आउने होइन सज्जन वृन्दहरू, पैसो लिएर गयो, सामान खरिद गरो, किनो, यस्तो ज्ञान हुँदैन। ज्ञानम परम गुह्यम यद् विज्ञान समन्वितम अथवा भवसागर विराट, जुन भवसागर छ नि, भवसागर भन्नाले विशाल संसार रूपी सागर छ, त्यो सागरबाट पार तराउनेवाला नौका भगवानका कथा अमृत हुन्। यसबाट निर्वाण प्राप्त नभई पकन स्नान गरेर चुल्लुम्म नडुबेसम्म संसार सागरबाट मोक्ष हुन जीव सक्दैनन्। यसैले यो संसार सागरबाट मोक्ष हुनका लागि गंगामा स्नान गर्नुपर्दछ, कथारूपी गंगामा स्नान गर्नुपर्दछ, वेदरूपी गंगामा श्रवण गरेर स्नान गर्नुपर्दछ, मन्त्रद्वारा स्नान गर्नुपर्दछ, हावा पवनद्वारा स्नान गर्नुपर्दछ, गुरुमुखद्वारा मन्त्र प्राप्त गरेर मन्त्रद्वारा शरीरलाई सिंचित गर्नुपर्दछ, बाहिर बगिरहेकी जाह्नवी गंगामा गएर स्नान गर्नुपर्दछ। धेरै प्रकारका गंगा दशहराले हामीलाई ज्ञान प्रदान गर्दछ। भगवान शिवले आज्ञा भएको छ। भगवान शिवले गंगालाई आफ्नो शिरमा किन राख्नुभयो भन्दाखेरिमा त्यस्तो सबैले पूजनीय गरिएको, मान्य गरिएका जब गंगा भगवानका शिरमा बस्नुहुन्छ, भगवानको दिव्यमय चरण कमलबाट निक्लिएकी पवित्र जल शिरमा रहनुहुन्छ, तब सारा प्रकारका जीव मात्रलाई औषधि रूपले त्यो जलले काम गर्दछ। त्यसैले शिवकी जटासी गंगा सोहे चन्द्रमा लियो सजाई। त्यो भगवान परमात्माले नारायण पदाव्योमाधिपति वैकुण्ठनाथ राधा कृष्ण देव लक्ष्मी नारायण प्रभुको आराधना भगवान शिवले गर्नुहुन्छ। भगवान शिवका गुरु नारायण परमात्मा हुनुहुन्छ, बारम्बार ध्यान गर्नुहुन्छ। भगवान लक्ष्मी नारायण प्रभु बारम्बार शिवको ध्यान गर्नुहुन्छ। प्रभु रघुनन्दन प्रभु राम अखिलेश्वर आनन्द धाम भगवान शिवको ध्यान गर्नुहुन्छ। भगवान शिव रामेश्वर स्वामी रामको पूजा गर्नुहुन्छ अथवा राम प्रभु शिवको आराधना गर्नुहुन्छ। हे भगवान शिव, हे आशुतोष, हे चन्द्रमौलेश्वर, हे गंगाधर, हे गिरिजापति, मेरो यो कार्य सफल हुन सकोस् है भनेर रामेश्वर, राम प्रभुले रामेश्वरको स्थापना गरेर धनुषकोटीबाट लङ्कासम्म जाने सेतुबन्ध बाँध्नका लागि भगवान आशीर्वचन दिनुहोस् भनेर आफ्ना गुरु, आफ्ना देवता भगवान शिवको आराधना गर्नुहुन्छ। सज्जन वृन्दहरू, झगडा त तपाईँ हामी मात्रै गर्ने हो। यो धर्म, ऊ धर्म, त्यो धर्म, यता धर्म, उता धर्म, त्यतो धर्म भनेर हामीले भएको धर्मलाई पनि कता कतातिर फालिदिन्छौँ। भगवानमा विरोधाभास छैन, विरोधाभास छैन, किनकि एको ब्रह्म द्वितीय नास्ति। हामी सुन्दैछौँ कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम गोविन्दम अथवा एउटा आदि पुरुष पुरुषोत्तम नारायण, त्यो नै शिव हो भगवान। सज्जन वृन्दहरू, त्यो नै राम हो, त्यो नै बुद्ध हो, त्यो नै नरसिंह हो, त्यो नै वामन हो, त्यो नै बस्ने घट घटवासी नारायण परमात्मा हो। सत्य भएको हुनाले सत्यम शिवम सुन्दर। ऊ बसिन्जेल त यो मन्दिर पनि सुन्दर देखिन्छ नि। तर वासुदेव परमात्मा नै नबसेपछि यो भगवानको शिवलिङ्गको के महात्म्य छ? हाम्रो शरीरै शिवलिङ्ग हो सज्जन वृन्दहरू। त्यसैले यसको शिरमा हामीले गङ्गा जलले सिञ्चित गर्नुपर्छ, किनकि भगवानका चरणबाट अहिले गङ्गा महारानीलाई हाम्रा शिरमा हामीले लगाएपछि के हुन्छ? यहाँभित्र ब्रह्माण्ड अटेको छ यो शिरमा। सबैभन्दा संसारमा ठुलो संसार कुन हो भन्दाखेरिमा यो शिर हाम्रो खप्पर हो। यहाँभित्र विश्वलाई अटाउन सक्ने क्षमता, क्यापासिटी भरेर राखिदिएको छ यो डल्लोभित्र। त्यसैले यहाँभित्र ब्रह्मानन्द परमात्माको चिन्तन हुन सक्दछ। लोक 14 भुवनलाई देख्न सक्ने, अनुभव गर्न सक्ने शक्ति यहाँभित्र छ। तर हामीले यहाँभित्र गोबर हालेर यसलाई पुरेर राखेका छौँ, जसका कारणले अज्ञान त हाम्रो वृद्धि भएर गएको छ, ज्ञान ढाकिएको छ। यसैको नाम संसार। बुद्धिलाई ढाकियो भने संसार भयो, बुद्धिलाई खोलिदियो भने मुक्त ज्ञानी भयो। यसरी मुक्त ज्ञानी हुनका लागि बारम्बार गङ्गा धरण भगवान शिवको पूजा गर्नुपर्छ। गङ्गा दशहरा महापर्वमा गोसाईकुण्ड महातीर्थमा गएर स्नान गर्नुपर्दछ। बागमतीको उद्गम स्थानमा गएर सुनकोशी, सप्तकोशी, कृष्णा, कालीगण्डकी, त्रिशूली गङ्गाहरूमा गएर स्नान गर्नुपर्दछ। अल्छी नमान्नु सज्जन वृन्दहरू, भाग्यको उदयका लागि अलिकति घर छोडेर परतिर जाने कोसिस गर्नुहोस्। यत्रा पाउ बनेका छन्, यत्रो हात बनेको छ, दुई पैसा आय भइरहेको छ। भगवानका पर्व आउँदाखेरि आफैलाई फाइदा हुने समय आउँदा हामीले पुण्य कर्म किन नगर्ने? यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे। यज्ञ दान तप कर्म बारम्बार जीव मात्रले शरीर धारण गरेपछि शरीर अन्त नभएसम्म गर्नुपर्दछ भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले गाण्डीवधारी अर्जुनलाई आज्ञा भयो। बारम्बार उद्घोष भएको छ। यज्ञ बेगर जीव कसरी रहन्छ? यदि यज्ञ बेगर रह्यो भने भगवानलाई भोग लगाएन भने ऊ पनि भोकै हुन्छ। त्यसरी यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। भगवानलाई अलिकति यज्ञ ठिक समयमा गर, यज्ञबाट खेती गरेपछि धेरै खेती फल्छ अनि कहिल्यै पनि दुःख भन्ने विषय आउँदैन भनेर आज्ञा भएको छ। यसैले गङ्गा दशहरा महापर्वको जब आगमन हुन्छ, यो त सर्वदा नै आइरहेको हुन्छ सज्जन वृन्दहरू। तब महामुनि योगेश्वरहरूद्वारा गङ्गाको महाउपासना गर्नुहुन्छ। दसैँ दिनसम्म ठुला ठुला गङ्गा तटहरूमा गएर अलकनन्दा, मन्दाकिनी, गुप्त गोदावरी, समुद्र तट तलागहरू भए, यस्तै गरेर जहाँ बगिरहने गङ्गा जाह्नवी हुनुहुन्छ त्यहाँ गएर फुलहरू चढाउने, दीप बाल्ने, कर्पूर आरती गर्ने, स्नान महा अभिषेकहरू गर्ने, भगवानलाई स्मरण गर्ने, आफ्ना दिवंगत भएका पिता माता अथवा पितृहरूका नामहरू उच्चारण गरेर जय होस् भगवान, हजुरहरू उद्धार हुनुहोस्, कल्याण गर्नुहोस् र हामी सबैको वंश परम्परालाई हजुरहरूले परोक्ष रूपमा अथवा अपरोक्ष रूपमा आशीर्वचन बक्स्योस् भनेर पूजा गर्नुपर्छ, तर्पण गर्नुपर्दछ। तन्दूर भनेको छ, चामल दान गर्नुपर्दछ, सकिन्छ अलिकति वस्त्रादिहरू दान गर्नुपर्दछ। हिरण्य गर्भ रूपहरू कसलाई दान गर्ने? हामी भन्दा झन् कसलाई दान गर्ने भन्दा तपाईँलाई पात्र हेर्नुहोस्, दान गर्नुहोस्, यसलाई उसलाई भनेको छैन। भनिसके वेदज्ञ ब्राह्मणलाई गर्नुहोस्। अब खेतीमा त रोप्न त सबै ठाउँमा मनपर्छ सज्जन वृद्धहरू, बालुवामा पनि रोप्न मन लाग्छ, ढुङ्गामा पनि रोप्न मन लाग्छ, उम्रिँदै नउम्रिने ठाउँमा पनि रोप्न मन लाग्छ, अनि फलेन भनेर फेरि उल्टै कराउन पनि मन लाग्छ। त्यस्ता जीव तपाईँ हामी नै हो। भगवानले आज्ञा हुन्छ, क्षेत्र क्षेत्रज्ञ रेव मन्तरम ज्ञान चक्षु, अथवा क्षेत्र क्षेत्रज्ञ, जहाँ क्षेत्रज्ञलाई जानेका जनहरू छन् त्यो क्षेत्रमा खेती गर्नु।
उम्रिने ठाउँमा खेती गर्यो भने त उम्रिन्छ नि। अब नउम्रिने ठाउँमा खेती गरेर खेती उम्रिएन भनेर कराएर उम्रिन्छ, उम्रिन सक्दैन। त्यसो हुनाले पात्रलाई हेरेर तितिक्षुहरूका लागि, साधु सन्त महात्माहरूका लागि, भोजनै गर्न नपाएका अकिञ्चनहरूका लागि, लाउनै नपाएका लत्ता कपडाहरूले नाङ्गै भएर बसेका गरिब दुखीहरूका लागि अनि वेदमा पारङ्गत भएका एकाकार रूपले परमात्मालाई यजन गरिरहेका यस्ता प्रकारका जुन मुखले भगवानको यजन गर्दछन् ती ब्राह्मण देवहरूलाई दान दिनु। त्यो दान गर्नाले के हुन्छ भन्दाखेरिमा फल छ। भगवानले आज्ञा भएको छ, मेरो नाममा एक गेडो अन्न दान गर्यो भने तिमीलाई 79 गेडा बढाएर दिन्छु मैले, किनकि ऊ माग्ने त होइन। अब ब्राह्मणलाई नै किन दिने भन्दा उसले मन्त्र पढ्छ, तपाईँ के दिँदै हुनुहुन्छ भन्दा चामल पूर्ण पाप गर्नुहुन्छ। ओम पूर्णाधवी परापत सुपूर्णा पुनरापत वस्नेन विक्रीडीयमानो वरुणेय बुद्ध रसगुम, सबै पढिदिन्छ। अनि तपाईँले चढाएको फलको पनि उसले भन्दछ, यो फल चाहिँ यो देवताले लिनुहुन्छ, यो यज्ञोपवीत वनस्पति देवताले लिँदै हुनुहुन्छ र तपाईँका फुलहरू देवताहरूले प्रयोजन गर्दै हुनुहुन्छ, तपाईँको यज्ञ परिपूर्ण होस्, भाग्य वृद्धि होस् भनेर आशीर्वचन दिनुहुन्छ। अनि पो एक मुठी चामल दुनामा राखेर दान दिएको फल फल्छ, रोपिन्छ। मन्त्रै नपरिकन प्वाक्क लगाएर खाएपछि चाहिँ उम्रिन्छ, उम्रिन सक्दैन। त्यसैले मन्त्र हो उम्रिने। मन्त्रद्वारा पितृले खानुहुन्छ, मन्त्रद्वारा देवताले खानुहुन्छ, मन्त्रद्वारा शिवजीले खानुहुन्छ, मन्त्रद्वारा देवीले खानुहुन्छ। हामी भन्दछौँ न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमहो न चावानम ध्यानम तदपि च न जाने स्तुति कथा। हामीले के जानेको छैन भनेर यी जनहरूले अन्तिममा पाहिमाम शरणागति भएर साष्टाङ्ग दण्डवत गर्दछन्। अनि भगवतीलाई यी त अकिञ्चन नजानेका जनहरूलाई पनि पार लगाइदिनुहुन्छ। यसैले सज्जन वृन्दहरू, हामीले दान पुण्य यज्ञ होम होमादि गरिरहँदा पनि हामीलाई फलिफाप भएन भने च्यानल अलिकति फेरिदिनुहोस्। तपाईँले रोपेको रोपाई मिलेन, या त पानी हालेको भएन, या त त्यहाँ तपाईँले आली ऐठा गरेको मिलेन, या त तपाईँले फ्याउरी लाउन जान्नु भएन, या त तपाईँले गोडमेल गरेर जान्नु भएन, किरा आएर खाइदियो होला। त्यसै कारणले फल फलेन। फल फल्ने ठाउँमा रोप्नुहोस्। रोप्ने समय कहिले? गङ्गा दशहराको महापर्वको दशैं दिन पितृहरूका लागि पुण्य कर्म गर्ने समय हो, हरिहरको पूजा गर्ने समय हो। यसै समयमा अधिक मास अथवा सबैले महिनाहरू मात्रले मलवास भनेर उच्छिष्ट भनेर त गनाउने फोहोरी सबैबाट निक्लेको विकार भनेर हेला गरेको त्यो उच्छिष्टलाई मलवास भनेर त्यागिएकालाई भगवानले आफ्नो नाम, आफ्नो गोत्र, आफ्नै स्वरूप, आफ्नै सारा प्रकारका ऐन ऋतु स्वरूप स्वभाव सब प्रकट गर्नुभएको छ। त्यसैले यो महिनाको नाम पुरुषोत्तम महिना हो। गङ्गा दशहराको महापर्वको सङ्गमा पुरुषोत्तम महिना परेको छ, पुरुषोत्तमको समय परेको छ। पुरुषोत्तम कहाँ बस्नुहुन्छ भन्दाखेरिमा श्रीमन नारायण प्रभुले दिव्यमय धराधाममा पाञ्चाली सहित पञ्च पाण्डवलाई आज्ञा भएको छ, वृन्दावन कलानाथ अथवा सारा कलाले युक्त भएको, स्वर्ण कलाले युक्त भएको अवतार झसंख्यानम, जति अवतार भए पनि त्यो भगवानको अवतारै नहुने राधा कृष्ण देव भगवानको दिव्य गोपनीय गोलोकको महात्म्य, पुरुषोत्तम महात्म्य पाञ्चाली सहित पञ्च पाण्डवलाई श्रवण गराउनु भएको छ। यहाँले अगाडि श्रवण गर्दै गइबक्सनेछ। भगवान शिवको दिव्यमय स्थान गोसाईकुण्ड सम्पूर्ण तीर्थराजहरूमा अवस्थित हरिहरका मन्दिरहरू देवालयहरूमा सर्वदा एजन गरेर, सर्वदा पूजा गरेर, जल भगवानलाई अर्पण गरेर अभिषेक महाअभिषेकद्वारा भगवानलाई प्रसन्न गर्न सकिन्छ। र सबै जनमात्रले मत्स्य नारायणमा गएर भगवानको स्नान एवं जल अर्पण गरिरहनु भएको छ। सबै जनहरूले डोटीमा विशेष नारायणको आदि नारायणको पूजा गरिरहनु भएको छ। सबै जनमात्रले गोसाईकुण्ड मात्र होइन, सम्पूर्ण जहाँ शिवालयहरू छन् त्यहाँ गएर दान पुण्य यज्ञ होम होमादि गरेर गङ्गा दशहरा महापर्व मनाइरहनु भएको छ। गङ्गा दशहरा महापर्व गङ्गाको उत्पत्ति एवं गङ्गाको दिव्यता, गङ्गाको महत्वको दिव्यमय शोभा भगवान शिवले वर्णन गर्न सक्नुहुन्न, भगवान नारायण प्रभुले वर्णन गर्नुहुन्न। त्यस्ती जाह्नवी गङ्गालाई म बारम्बार नमन गर्दछु। एक बुँद जल पनि अथवा एक थोपो जल पनि मर्न लागेका बेला जीव मात्रका मुख कमलमा पर्न गयो भने त्यो जीव मोक्ष हुने गर्दछ। त्यस्तै तारण हारिणी गङ्गाको उद्गम भएको यो पावन्यमय पुण्यमय समय गङ्गा दशहरा महापर्व छ। यो महापर्वले सम्पूर्ण जनमात्रमा आनन्द सुख र कल्याण गरून्। सबैको हृदयमा गङ्गा महारानीको आशीर्वचनले शान्ति सुशान्ति मिलिरहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा समृद्ध यहाँ समाप्त हुन्छ। हरि हरे नमः। जय गङ्गाधर हर शिव जय गिरिजा ईशा त्वां मां पालय मित्रं कृपया जगदीशा। ॐ हर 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 महादेव।